समाउन मिल्छ दाइ?
मिल्छ मिल्छ, समात्नु समात्नु।
कस्तो पछाडिपट्टि भयो कि मलाई त लड्ला जस्तो भयो कि समाएर ल
हुन्छ हुन्छ, समात्नु
किनिदिनुहुन्छ?
भइहाल्छ नि। देखाइदेऊ न अब कमलाले।
ल हेलो साथीहरू, welcome back to my another vlog and last फ्यापुला। It's me Indira Tamang. यता मेरो छोरी अनि अहिले हामी चाहिँ बाहिर जान लागिरहेछौँ। म चाहिँ पठाउ यहाँ आइसकेछ कुरा गर्दा गर्दै।
तपाईँ हो
हजुर हजुर। अनि त्यस पछाडि खै आज चाहिँ मेरो फर्स्ट टाइम हो।
कहाँ हो? कुमारपाटी।
लगनखेल लगिदिनु न मलाई। अनि त्यस पछाडि मेरो चाहिँ फर्स्ट टाइम हो आज चाहिँ इनड्राइभ गरेको होइन। अनि कस्तो हुन्छ थाहा छैन, आज मेरो न्यू एक्सपिरियन्स हेर्नु होला है। हामी चाहिँ जाँदैछौँ, घरबाट बल्ल निक्लेको।
तामाङ। जान्छु म तामाङ।
कसको
मेरो
नानु कतिमा पढ्छ नानु?
जिउ केजी।
तिमी चिन्छौ?
बहिनी लड्नु होला है, समात्नु है। नानु समात है, लड्ला।
होइन ठिकै छ।
ए होइन, ठिकै छ, समात्दा हुँदैन।
ए आउन मिल्छ दाइ?
मिल्छ मिल्छ, समात्नु समात्नु।
कस्तो पछाडिपट्टि भयो कि मलाई त लड्ला जस्तो भयो कि समाएर ल
हुन्छ हुन्छ, समात्नु,
अप्ठ्यारो त लाग्दैन नि तपाईँलाई?
बिस्तारै समात्नु है।
गाह्रो छ हौ यो उसमा हिँड्नु। अनि कहाँ ला चस्मै लाउनु बिर्सेछु हौ दाइ, मलाई घरमा लगिदिनुहुन्छ?
ल्याउनु भएन?
चस्मा ल्याउनु बिर्सेछु, मलाई घरमा लगिदिनु न फेरि।
हुन्छ, अनि फेरि भाडा लाग्छ नि अलिक बेसी।
भाडा त्यहीँनिर फर्काउन पनि त्यत्रो भाडा लाग्छ र?
अब आधी बाटो आइसक्नु भएको छ, आधी बाटो आइसक्नु भएको छ, मिल्दैन नि।
यस्तो आँखा मलाई फेरि चिसोबाट एलर्जी छ नि त, अनि त्यही भएर क्या दाइले मिल्छ।
बिस्तारै लाग्छ नि, हुँदैन।
हुन्छ
अर्को किन्नु न चस्मा बाटोमा, अर्को किन्नु होला नि,
हजुर, पैसा छैन अनि किनिदिनुहुन्छ?
भइहाल्छ नि।
कस्तो राम्रो हुनुहुँदो रहेछ हौ तपाईँ त।
हो, धन्यवाद।
म चाहिँ फर्स्टचोटि हिँडेको हो क्या, यसरी सुरुचोटि इनड्राइभ गर्दैछु, अनि त्यही भएर चाहिँ हो क्या, मलाई थाहा छैन नि त।
हजुर
राम्रोसँग लग्नु ल।
हुन्छ, मेरो कामै यही हो।
काम त यही हो हुन त, तर पनि अहिले कहाँ पो आइपुग्यौँ हामी? बिस्तारै दाइ, यस्तो गाडी आएको पनि देख्नुहुन्न है क्या हौ तपाईँ त। ल यहाँ हाम्रो इनड्राइभ दाइ चाहिँ मजाको हुँदो रहेछ। आज जस घुम्न चाहिँ धेरै ठाउँ छ होइन, तर मैले दाइलाई चाहिँ लगनखेलसम्म मात्रै भनेको छु नि त। तर म जस एक दुई ठाउँमा चाहिँ लगिदिनु न भनेर रिक्वेस्ट गर्छु, मान्छ कि मान्दैन ल। दाइ कति भयो
दिनु न 100 रुपियाँ,
यहाँसम्म आएको? 100 रुपियाँ? 50 रुपियाँ देखाइरहेको थियो त अघि त।
120 भएको थियो, 100 रुपियाँ
तर यहाँ सुन्नु न, अहिले कि मलाई बौद्ध पनि जानु छ नि त, तपाईँ एकछिन मसँग गइदिनु न ल,
भइहाल्छ भइहाल्छ नि।
Oh my God!
अनि अहिले हिसाब मिलाएर दिन्छु ल।
हस्
म यहाँ सुन्नु न, म एक्लै आएको नि त नानीसँग, मलाई त्यो ब्यागहरू बोक्न कस्तो अलिक गाह्रो हुन्छ क्या।
हजुर, जाउँ।
त्यो ब्यागहरू अलिकति त्यो क्यारी गर्न मलाई गाह्रो हुन्छ, अलिकति हेल्प गरिदिनु ल।
हुन्छ।
ल कस्तो ज्ञानी हुनुहुँदो रहेछ। आज त स्याटरडे भएर होला बिहानै कस्तो प्याक हो यहाँ त, कति भिड हो यहाँ त। आज स्याटरडे बिहानै बिहानै भन्दा नि 12 12:30 त भइसक्यो, लास्टै प्याक। अनि यहाँ चाहिँ जुत्ता मेला पनि छ है, अहिले त्यहाँ पनि जान्छौँ म, जान्छु म। अहिले म जाँदैछु चाहिँ टोमेटो है, माथि हो सामान कति धेरै सुजै सुज। अघि नै चाहिँ हामी उता टोमेटो गएको थियो, लास्टै प्याक है, देखिहाल्नु भयो। अहिले चाहिँ हामी अलिकति पर आएछौँ भित्र, यहाँ पनि जुत्ता मेलै रहेछ। अनि ला कहाँ जानुभयो? यहाँ उता ओपासमा चाहिँ के अरे लास्टै प्याक है। अनि तर पनि हामी गएर आयौँ, मान्छे लाइन बस्नु परिरहेको थियो। अहिले लास्टमा हामी निक्लिने बेला, अघि थिएन है। अनि अहिले पनि अलिकति पर जुत्ता मेलै छ, यहाँ पनि जुत्तै जुत्ता, जतासुकै जुत्तै जुत्ता जुत्तै जुत्ता मेला लागिरहेको रहेछ। लगनखेलमा आउन सक्नुहुन्छ है त हजुरहरू पनि है। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। लिइसकेँ मैले पनि जुत्ता, लुगा जुत्ता सबै। पेप्सी खोला यहाँनिर फुटसल सपमा आएको छौँ। मैले चाहिँ अघि जस्ट प्र्याङ्क गरेको, मेरो म पठाउ राइडर पठाउ गरेर ए के अरे इन्ड्राइभ गरेर चाहिँ आएको होइन, मेरै आफ्नै उसको बाबासँग आएको हो है, जस्ट एकछिन रमाइलोको लागि मात्रै हो। सो अहिले चाहिँ उहाँले चाहिँ फुटबल सुज हेर्दै हुनुहुन्छ अनि अहिले चाहिँ हामी पेप्सी खोलामा आएको छौँ होइन। अनि यहाँनिर हेर्दै हुनुहुन्छ भित्र। बुढेसकालमा फुटबल खेल्नुपर्ने सुज पनि तिनवटा भइसक्यो है, यो समेत किनेको पनि भएन।
दिनु भने होइन,
ठिक छ,
भने होइन तपाईँ।
ल
यो पनि ठिक छ। यो अलिक उ त्यो ल्याऊ त।
कसले चाहिँ हाई लागिसक्यो है यो फुटसल
अल्छी लागिसक्यो।
सुज लगाएको लगाइ लगाएको लगाइ आफ्नो यस्तो हुन्छ नि त। अघि मैले किन्दाखेरि मलाई हाई आएको थिएन, उहाँलाई आएको थियो होला होइन? होइन, अहिले तपाईँले किन्दाखेरि मलाई हाई लागिरहेको छ। त्यस्तै हो, यो मेरो विषयको कुरा होइन नि त, यो मलाई मनपर्ने कुरा होइन नि त, यो मेरो लागि पनि किनेको होइन नि त, त्यही भएर चाहिँ हाई आएको हो क्या। मान्छेलाई चाहिँ देखाउँदा
ए सरी,
यहाँ हो।
देखाइदेऊ न अब। अम्लाले यहाँ माथि लेखेको छ नि दाउरामा।
ल अहिले चाहिँ हामी चाहिँ बौद्ध आइसकेको छौँ। दाउरा मोमो म चाहिँ फर्स्ट टाइम आएको छु होइन। कस्तो हुन्छ मलाई एकदमै टेस्ट गर्न चाहिँ मन लागेको छ यहाँको।
मलाई पनि एकदम टेस्ट गर्नु मन लागेको छ।
तपाईँलाई पनि मन लागेको छ?
मैले धेरै हेरेको यो दाउरा मोमो भनेर धेरै हेरेको
उहाँले चाहिँ भिडियोमा हेर्नु भएको रहेछ, मैले चाहिँ अहिलेसम्म हेरेको पनि छुइनँ। मलाई अस्ति भन्नुभएको थियो होइन जाँदाखेरि खानुपर्छ भनेर। सो आज चाहिँ आएको छौँ, कस्तो रहेछ हजुरहरूले देख्नु भइहाल्यो। त्यहाँनिर मजालेसँगले चाहिँ आगोमा पाकिरहेछ है, वरिपरि सिकुटीले, सिकुटी के को सिकुटी हो त्यो, बफ सिकुटी है।
छु।
अनि यहाँ चाहिँ प्याक पनि हुँदो रहेछ नि त, बस्ने ठाउँ पनि है, एकदमै जस मान्छेहरू चाहिँ टन्नै आइदिने हुनुहुँदो रहेछ।
अनि
अनि यहाँ चाहिँ टक्क जस मजाले चिल पारामा है, होइन त, दिन चाहिँ मजाले
अब यो पछाडि हाम्रो यो मोमो खाएपछि यो चाहिँ हाम्रो फुड हन्ट जस्तो हुन्छ।
ल
आफ्टर that हामी जान्छौँ चाइनिज रेस्टुरेन्ट फर the के भन्छ त्यसलाई, झोलवाला त्यो थुक्पा खान जानु होइन, थुक्पा खाएको थिएन हामीले, त्यो पनि खान जानुपर्छ।
झोल थुक्पा आमामा लास्टै छ, मिठो छ। अनि त्यसपछि यहाँ चाहिँ बसेर हजुरहरू चेयरमा
बोल्दा बोल्दै मुखमा थुक आइसक्यो मेरो त्यो झोलवाला।
यहाँ चाहिँ बसेर यसरी होइन चेयरमा बसेर खान पनि सक्नुहुन्छ, अनि अथवा यसरी भुइँमा पलाटी कसेर मजाले खान पनि सक्नुहुने रहेछ। जस लास्टै राम्रो लाग्यो। अनि बल्ल बल्ल हामीले पनि सिट पाएको हो, अघि नै त थिएन है, सिटै थिएन होइन। अनि हामीले पनि पाएर चाहिँ बसिरहेको छौँ। अब हामी चाहिँ मोमोको वेटिङमा है त। ल हाम्रो चाहिँ आधी घन्टा वेट पछाडि, आधी घन्टाको वेट पछाडि बल्ल बल्ल मोमो आएछ। ल खानुहोस्, कस्तो रहेछ? तातो छ होला है छोरी, कस्तो मिठो छ? मिठो। म चाहिँ यहाँ बौद्धमा आएर टोपी हेर्दैछु है साथीहरू, खाजा खाइसकेर।
यो राम्रो छ।
खै लगायो त छ्याउ
यो सानो नानीलाई हुने त छैन यस्तो।
कस्तो देख्यो, कस्तो कस्तो हुँदो रहेछ यो झुमझुम अगाडि आएर हौ। यहाँ अगाडि चाहिँ बौद्ध देख्नुहुनेछ, हामी चाहिँ बौद्धभित्र अहिले राम्रो देख्यो।
अँ।
साथीहरू हामी चाहिँ बाहिर घुमेर फिरेर रातै पर्यो होइन, अनि भिडियो गर्ने पाइनँ नि त। सो हजुरहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. अनि हजुरहरूलाई भिडियो के कस्तो लाग्यो like share comment and subscribe गर्न नभुल्नु होला। बाटोमा चाहिँ त्यस्तै भयो, छिटो छिटो आउनु पर्यो, बाटोमा बच्चा पनि सुति गयो है, अनि मलाई गाह्रो भयो नि त। सो त्यही भएर अहिले चाहिँ घरमा आएर चाहिँ म भिडियो इन गर्न लागिरहेको छु होइन। Thank you for watching, bye bye. नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।